माटो जस्तो भएको छ है। यो चाहिँ 3 पल्ट चेन्ज गरिसकेँ मेरो यो थर्ड पहिलो मेरो अफिसमा पठाइदिएँ हस्बेन्डलाई यो मनी प्लान्टको। यसरी हाम्रो भित्र साह्रो राम्रो हुन्छ। सेकेन्डको चाहिँ भित्र छ अनि यो चाहिँ थर्ड हो। आज म तपाईँहरूलाई एउटा कुरा देखाउनु आँटेको छु। मैले यहाँ चाहिँ गहुँहरू रोप्दैछु हो। यो पट आज रेडी गरिरहेको छु। यो दुईवटा चाहिँ यसमा हाल्नुपर्ने छ। अब चाहिँ हाम्रो
तपाईँहरूलाई यो आलु निम्की मन पर्यो भने होम डेलिभरी हुन्छ। दाम चाहिँ 20 रुपिस हो, तर म 50 रुपियाँ गाडी भाडा तिरेर म 50 रुपियाँ तिरेर 20 रुपियाँको लागि म आउने छु।
50 होम डेलिभरी भने त 50 रुपियाँ।
5 बजी उठ्यो निम्की हिजो बनाए।
मर्निङ गाइस, र आज चाहिँ यहाँ हेर्नुहोस् मैले जमराको पटहरू देखाउँदैछु तपाईँहरूलाई है। यो चाहिँ मैले आफैले घरमा लगाएर यसको चाहिँ जमराको चाहिँ जुस पिउने गर्छौँ हामी। मेरो हस्बेन्डलाई पनि दिने गर्छु म पनि, अन्त नानीलाई पनि थोरै हाफ टी स्पुनको तातो पानीमा मिलाएर। र यो चाहिँ हाम्रो खाएको हो। र यो सबै सकेर चाहिँ मैले आज चाहिँ नयाँ लाउँदैछु क्या, त्यो पनि देखाउनु भनेर नि तपाईँहरूलाई, किनभने यसको एकदमै बेसी बेनिफिट छ क्या। र यो चाहिँ मेरो पहिलो पट हो, यसलाई चाहिँ मैले आज लगाउँदैछु कम्ती माटोमा, किनभने माटोको एकदमै अभाव छ यहाँनिर है। अन्त यो चाहिँ हो, यसरी यसलाई चाहिँ कभर गर्नु पर्यो, किन अलिकति सेडमा राख्नुपर्छ। अनि त्यही भएर चाहिँ यो चाहिँ हो मेरो सेकेन्ड डेको। सेकेन्ड डेमा चाहिँ यतिको उम्रिँदो रहेछ। माटो चाहिँ एकदमै फेदमा छ, किनभने माटो चाहिँ एकदमै पाउँदैन क्या यहाँनिर। त्यही भएर चाहिँ तपाईँले आफ्नो आँगन बारी छ भने त आरामले उमारेर खान सक्नुहुन्छ, किनभने यसको एकदमै असल असल औषधि दबाई हो यो है, हर कसैले खान सक्छ। त्यही भएर हामीले पनि खानु थालेको छौँ। एकदमै राम्रो हुन्छ, फ्रेस, एकदमै फ्रेस फिल हुन्छ क्या यो खाँदाखेरि। त्यही भएर मैले फेरि दोबारा यो फेरि यो पहिलाको सकेर फेरि अहिले रोपेको। यो चाहिँ मेरो 3 दिन पुगेको हो है। यो चौथो दिनको हेर्नुहोस् यति राम्रो भएको छ। अनि यो चाहिँ मेरो 5 डेजको हो। सो यसरी घरमै मैले उमारेर हामी जुस पिउँदैछौँ र यसको बेनिफिट पनि हामीले पुरा लिँदैछौँ है। सो तपाईँले पनि यसरी उमारेर खान सक्नुहुन्छ है।
उयो चाहिँ छैन हौ, के भन्छ, निम्बु चाहिँ भएन नि त। 5 बजी उठ्यो निम्की हिजो बनाएँ, आजै बनाएको।
खत्म।
यहाँबाट चाहिँ हामी टिकटहरू काट्छौँ, बसहरू हिँड्छ। टिकट काउन्टर स्टार्ट छ। पानी खाँदैछ, बनाइदिनु भन्नु। यहाँ चाहिँ मिसले हेर्छ, आलु राम्रो दिइरहेको छ। अन्त कसरी चाहिँ खान्छ? मोला होला होला अङ्गोलाई अहिले म दिन्छु। त्यस्तो केही हुँदैन, लेफ्ट ह्यान्ड राइट ह्यान्ड। कतिवटा ल्याउनु पर्ने खासमा चाहिँ? सुन्नुहोस् न, मलाई चारवटा डिस्पोजेबल उयो दिनु न, बाउल। कसरी हो डिस्पोजेबल नि पेला बाउल? यस्तो यस्तो। ए हजुर हजुर, कसरी हो त्यो? चारवटा अझै दिनुहोस् न त, दिन्छु नि। औ साथीभाइहरू हेर, मलाई 5 रुपियाँमा चारवटा दिनुभयो। चलाउनु त भएन अन्त। यो डिकी र टाँसीको दामी भएछ। चाहिँ बेला बेलामा यस्तो पनि गर्ने गर्छौँ है आमाहरू चाहिँ इन्जोयमेन्टको लागि। बिहान 5 बजीदेखिको बेलुका 11 बजीसम्म बिजी हुन्छ हो, तर दिउँसोको टाइम चाहिँ हामी यसरी स्पेन्ड गर्छौँ मम्मीजहरू है। अब म पनि टेस्ट गरौँ।
के के बेला पार्टी गर्छ?
कोही कोही बेला यसरी पार्टी गर्छौँ। यो चाहिँ म हो खाँदैछु।
फाइदा हुँदै रहेछ।
दामी भएछ।
भाँडाले फाइदा हुन्छ भनेको।
निम्बु मगाउँ यहाँ काटेको छैन रहेछ नि। अमिलो सोध्नु गएको थिएँ, निम्बु सोध्नु गएको थिएँ कि। मलाई अलिकति निम्की हाल्देऊ न, आलु नहालिदेऊ ल। ठिकैको रहेछ, बेसी नाक नखुलाउ।
अब यो सोध्नु नि त्यो उयोहरूलाई हुँदाखेरि कस्तो दामी भएको। यो यहाँ बसेको हो कि
बनाउने तिमी हो नि त, मिठो छ है। अङ्गु मिठो भयो होला है। भरि छ प्लेटमा स्टिल।
कलर पनि भएन।
How about you? दामी दामी है। धन्यवाद ल हाम्रो सुजातालाई। खाउन अलिकति छ त, मेरो चाहिँ स्टिल चल्दैछ। एक्चुअलमा हामी आज पार्क जानेवाला थियौँ, तर मिस अङ्गुको चाहिँ खुट्टा दुखिरहेको छ अरे कि, अनि त्यो भएर चाहिँ आज हामी यहाँ आएर यहीँ बसेर खाने गरेको नि। मलाई पनि एक घोर्की देऊ न। भयो तिमी नौ। यता चाहिँ अब आलुहरू खुवाएर ट्याटु बनाउन जाने अरे, नबनाऊ भन्दा पनि बनाउँछ अरे। अब हामी चाहिँ एकछिन जान्छौँ ट्याटु बनाउनु। औ राम्रो घिउ कहाँ पाउँछ?
राम्रो घिउ हाम्रो उता पाउँछ तर 800 प्योर।
800 भयो भने प्योर भयो भने त राम्रो नि है।
भइगयो त्यस्तो भनेर।
ल ल्याइदेऊ न अन्त।
हाम्रोमा चाहिँ प्योर याकको पाउँछ 800।
ए तिमी त कहाँ पो? ए म होइन उयो गर्छु कि, पहिला उसँग सल्लाह गर्छु कि। ल आउनु म बस्दै गर ल।
यदि तपाईँहरूलाई यो आलु निम्की मन पर्यो भने होम डेलिभरी हुन्छ, नरिसाउनुहोस् होला। यसको दाम चाहिँ 20 रुपिस हो, तर म 50 गाडी भाडा तिरेर म 50 रुपियाँ तिरेर 20 रुपियाँको लागि म आउनेछु।
50 होम डेलिभरी हो भने त 50 रुपियाँ। बाहिर बाहिर गर्छ होला नि त। गफ केटीहरूको। यही सोधेको अस्ति है ट्याटु साथीलाई नगर्नु भनेको गर्छ अरे, भयो भने अर्कोले पनि गर्ने अरे कि, अलिकति प्राइस मिलाइदिन्छु। ए के हो त्यो?
युज गर्नुहोस् न, अर्काले युज गर्नुहोस्। पैसा निकाल्नु त्यही भएर।
ए यो रहेछ त्यस्तो मोबाइलमा छोड्दा कति छ यो ब्यागको? हेर त, के एउटा मात्रै रहेछ। क्रस ब्याग त्यो त अलिकति ठुलो हुन्छ होला नि मलाई, सानो छ। सनग्लासहरू छ छोरी है, राम्रो त हुन्छ नानीहरूको। कति ग्लासको क्वालिटी देख्नु न, 199 हो प्राइस। ठिकै गरिदिनुहोस् न। कुन चाहिँ गुडिया? त्यसो भए यस्तो छ, यस्तो यस्तो छ। के छ 399 नानीहरूको? ल्याएको थियो। त्यसो भए ड्यामेज भएको छैन हौ। यो घडी सिकाउनु रहेछ नानीहरूलाई है। यहाँ हेर न, घडी सिकाउनु सजिलो हुँदो रहेछ।
साह्रो गरम चाहिँ छ कि आज छाताबाट हिँड्दैछौँ। This is kulfi time. Kulfi खाँदै जाँदैछौँ हामी। एकदम बेसी गरम लाग्छ। सिलगढीतिर झन् कस्तो होला है?